Good morning everyone, I hope सबैजना सन्चै हुनुहुन्छ होला है। म पनि ठिकठाक छु। जस्ट भर्खर नआएको यार, ड्युटी जान लाग्यो रेडी। हिजो त्यत्रो घुमेर टाउको दुखिरहेको थियो, झट्ट आएर सुत्दै गएँ त मजाको निन्द्रा पर्दै दिइरहेको। जस्ट साथीहरू त नुहाउँदैछ एन्ड एउटाको छुट्टी छ, एउटा गइसकेछ। अनि म चाहिँ नुहाएर चाहिँ रेडी भइसक्यो, अब जानुपर्ने छ। आज हेरौँ के कस्तो हुन्छ होटलतिर। एन्ड त्यही त हो नि, सधैँ जस्तै काम होइन। साथीको एउटा फेरि उता पनि छुट्टी होला, आज दुईजना दाइ र म मात्र हुन्छ होला साथमा चाहिँ। हेरौँ के हुन्छ आजको माहौल चाहिँ। यहाँबाट चाहिँ जाउँ फर्स्टमा, अनि उतै गएपछि भेट्ने कुरा हुन्छ, किनकि टाइम पनि हुन लागिसक्यो नि त गाइस। त्यही भएर चाहिँ यहाँबाट निस्किनु पऱ्यो, जुत्ता सुत्ता लगाउनु पऱ्यो एन्ड यहाँबाट कल्टी, त्यसपछि चाहिँ उतै गएर चाहिँ भेट्ने कुरा हुन्छ। ओके गाइस, यहाँबाट निस्क्यौँ फर्स्टमा चाहिँ। फाइनली गाइस जस्ट पुग्यो यार होटल पनि। अब त्यही त हो नि, ड्रेस सेस चेन्ज गर्नु पऱ्यो एन्ड कामसामको लाग्नु पऱ्यो, सेटिङहरू लगाइदिने एन्ड कटिङहरू हेर्ने, त्यही काम त अर्डर आएपछि अर्डर दिने काम हुन्छ हाम्रो चाहिँ। एन्ड त्यही हो, फर्स्टमा चाहिँ अब ड्रेस सेस चेन्ज हान्छु, त्यसपछि चाहिँ काममा लाग्छु गाइस। अब साथीको छुट्टी छ, अब के के छ, हिजो छुट्टी थियो नि त, केही थाहा थिएन नि त मलाई। एन्ड त्यही भएर चाहिँ अब फर्स्टमा चाहिँ ड्रेस चेक गर्नुपर्ने हुन्छ मैले। त्यसपछि चाहिँ काम गर्दै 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 बिस्तारै भेट्ने कुरा हुन्छ गाइस। अब हजुरहरूसँग पहिला चाहिँ काम गरौँ। आइयो यार गाइस रुममा कामसाम भन्ने कुरा त्यस्तै चाहिँ दुईजना मात्रै छ नि त आज चाहिँ। ठिकै भयो कामसाम गर्दा, यताउता गर्दा, सरसफाइ गर्दा ठ्याक्क 3 बजेको चाहिँ भएन। बसौँ भनेको त पुरा माटै माटो रहेछ यार यहाँ चाहिँ, त्यो माटो छ। काम पनि त्यति भयो यार, काम गर्ने एकदम मनै थिएन यार, त्यही पनि छुट्टी भएपछि मलाई त्यस्तै हुन्छ कि एनर्जी शरीरमा एउटा हुँदैन एन्ड काम गर्ने पनि मनै हुँदैन। त्यही जसो तसो गरेर चाहिँ कामसाम सक्यो। अनि मिर्ची काटिरहेको थिएँ नि त, हात फेरि यहाँ काटेको थियो नि त मेरो चाहिँ, कता गयो यो काटेको थियो नि त, धेरै काटेको छैन, थोरै काटेको छ, बट मिर्ची लगायो भने त कडा पोल्छ नि फेरि। मिर्ची सिर्ची काटिदिएको झन् हात पुरा जलेर दिमाग खराब। ठिक छ गाइस, अब चाहिँ एकछिन आरामसाराम गर्नु पऱ्यो अनि भरतिर जानु पऱ्यो यार। के गर्नु त, दुईजना मात्रै छ, त एउटा साथीको त छुट्टी छ नि त फेरि। त्यही भएर चाहिँ नि मम्मीको कल आएको थियो, एकछिन मम्मीले फोन सोन गर्दा एन्ड त्यो त्यसरी घुम्दा घुम्दा सक्यो कि टाइमै सक्यो भनौँ न। अब भर्खर आएको साथीको छुट्टी थियो, खानासाना ल्याइदिएछु अनि साथी चाहिँ अब खानासाना खान्छ एन्ड म चाहिँ अब आराम गर्छु, फ्रेस हुन्छु फर्स्टमा चाहिँ, अनि त्यसपछि चाहिँ आराम गर्छु यार। भेट्ने चाहिँ गाइस हजुरहरूलाई भरतिर होइन के कस्तो हुन्छ। ठिक छ, टाइम भएपछि देखाउने कुरा हुन्छ, टाइम भएन भने चाहिँ त्यस्तै त हो नि गाइस। पछाडि हेर्ने कि अगाडि हेर्ने, रेन्जमा हेर्ने हो कि पछाडि उभिने थाहै हुँदैन, काम मेला हुन्छ। त्यस्तै हो होटल इन्डस्ट्रीको काम, कहिले पनि सकिन्न। काम त कहिले हमेसा कहिले पनि सकिँदैन होइन, काम भन्ने चिज त कहिले हमेसै कहिले नै सकिँदैन क्या, यस्तै हो, केही न केही काम त बढिरहेको हुन्छ होइन। ठिक छ गाइस, फर्स्टमा चाहिँ अहिले आरामसाराम गरौँ, त्यसपछि चाहिँ भेट्ने कुरा हुन्छ। एनर्जी भन्ने एउटा बोल्ने पनि जागर लागेको छैन कि मलाई चाहिँ, त्यस्तो भएको छ कि। हेलिकप्टर। ल गाइस, भेट्ने चाहिँ भरेतिर हजुरहरूसँग। ससुराल पनि पुग्यो, अब काम चाहिँ गर्नु पऱ्यो ससुरालमा चाहिँ होइन। अनि ससुरालमा काम गऱ्यो भने त पैसा त दिँदैन, अनि त्यही भएर चाहिँ काममा चाहिँ लाग्नु पऱ्यो। अब आम्बो के साह्रो गर्मी परेको गाइस, मऱ्यो त गर्मीले त। एक त ब्याङ्क लाइट गएर अनि जेनेरेटर चलाएको छ नि त, एक्जस्ट फ्यान चलिरहेको छैन, लास्ट गर्मी क्या आम्बो। अनि क्लोजिङ स्लोजिङ सकेर लास्टहरू चलिरहेको चाहिँ। अब चाहिँ खानासाना खानुपर्ने छ अनि निस्किनु पऱ्यो रुमतिर यार, लास्ट गेम बेसी। ल खानासाना खाऊँ, त्यसपछि चाहिँ भेट्ने कुरा हुन्छ गाइस। जानु पऱ्यो यार रुमतिर, लास्ट बोरिङ फिल भइरहेको गाइस। अब निस्केको हामी चाहिँ रुमतिर। चल कोल्ड ड्रिङ्क पिते पुग्यो यार गाइस। बाल पनि के बाल भएको यस्तो आम्बो, पसल कति हो नि दिउँसो पिँदै लास्ट गर्मी भएको छ नि त। आज झन् लाइट पनि यहाँ भर्खर आएको रहेछ यार, लाइट छैन होला सोचेको थिएँ कि लाइट चाहिँ रहेछ आज चाहिँ। प्रायः यता त जाँदा त जाँदैन होइन, त्यही पनि गयो भने चाहिँ फेरि आइहाल्छ। रुम होटलमा गएको थियो नि त, लाइट एक्जस्ट सेक्जस्ट सब बन्द कि पुरा पसिना चाहिँ लास्ट तर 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 तर। आजको ब्लग पनि के ब्लग भयो मलाई नै थाहा छैन यार, मिलेछ कि मिलेछ छैन, के बनाएको छु मलाई नै थाहा छैन कि आजको ब्लग चाहिँ यार। गयो ड्युटी बिहान त्यस्तै भयो, कटिङ सटिङ गरेँ अनि राइस साइस बनाउँदा यताउता गर्दा चाहिँ 3 बजिहाल्यो। खानासाना खाएर आएको, अनि आएँ एकछिन मोबाइल चलाएँ, भिडियो हिजोको एडिट गर्नुपर्ने थियो कि मेरो चाहिँ भिडियो, अनि त्यो भिडियो एडिट गरेँ अनि फेरि अपलोड गर्नुपर्ने थियो। टाइटल साइटल थम्समा लगाएर चाहिँ त्यो एडिट गरेर हालिदिइहालेको थिएँ मैले 6:30 बजीतिर। सुतेको थिएँ, फेरि उठेर हालेको, साथीले उठाएको थियो कति 2:55 सरी 6:27मा उठाएको थियो मलाई चाहिँ। अनि उठेँ भिडियोलाई चाहिँ अनि अपलोड सपलोड गर्दै 30मा। अनि त्यसपछि चाहिँ फ्रेस भएर चाहिँ गएँ ड्युटी। ड्युटी गएर चाहिँ अनि मोबाइल राखेको साइडमा, त्यहाँपछि त्यस्तैको त्यस्तै दाइको गला छ यार, गर्मी फिल भएछ यार गाइज। अनि आजको ब्लग चाहिँ गाइज मैले यतितिर एन्ड गर्न चाहेँ कि केही बोल्न पनि मलाई टाउको दुखेछ है गर्मीले गर्दा। के बनाएको छु आजको ब्लग मलाई पनि थाहा छैन गाइज, तर छोटो छ होइन ब्लग चाहिँ आजको, मलाई थाहै छ, मैले हेरेको पनि छैन भिडियो चाहिँ होइन। अब एडिट एकछिनमा एडिट गर्नु पऱ्यो फेरि भिडियो, फेरि त्यही हो आजको काम पनि गाइज, त्यस्तै भयो आजको काम पनि। साथीको अब भोलिपल्ट फेरि पार्टी त पार्टी छ, हाम्रो चाहिँ केही पनि छैन फेरि पार्टीमा चाहिँ। एन्ड त्यस्तै हो गाइज आजको ब्लग चाहिँ गाइज के भयो मलाई पनि थाहा छैन होइन, मिलाएर हेर्नु होला नि के कस्तो लागेको छ, प्लिज कमेन्ट चाहिँ गर्नु होला। के कमेन्ट गर्ने ब्लग राम्रै भएको छैन मलाई थाहा छैन एक्ज्याक्टली आजको चाहिँ। भेट्ने छु गाइज नेक्स्ट ब्लगमा राम्रो कन्टेन्ट लिएर, योभन्दा नि बेटरवाला। एन्ड त्यही हो गाइज अहिलेको लागि चाहिँ यति नै, भेट्ने छु नेक्स्ट ब्लगमा। अनि जो जसले मेरो च्यानल लाइक एन्ड सब्सक्राइब गर्नुभएको छैन भने प्लिज लाइक एन्ड सब्सक्राइब अनि साथ अनि सपोर्ट चाहिँ माया देखाइदिनु होला। एन्ड यति भन्दै चाहिँ बिदा लिन्छु। हस्त जय नेपाल गाइज, गुड नाइट।